मेरो दिनको सुरुवात तातो पानी खाएर सुरु हुन्छ बिहानको कति 6 बजे। अनि म तातो पानी खाएर अनि अब मेलापात जानुपर्ने हुन्छ घाँस काट्न जानको लागि म नाम्लो अनि होइसा रेडी पार्दैछु।
मेरो बाबुलाई देखाइने होला।
अनि त्यसपछि अब यो होइसा उदाएर अब घाँस काट्नको लागि जानुपर्छ।
अलिक बेस्टै कुरा
के गर्नु, घाँस त काट्नु पर्यो, गाह्रो भयो जिन्दगी।
पर्दैन धेरै उता त।
यतिखेर गएर आउन सक्ने हो कि नै, अनि दिउँसोको कुरा गर्ने हो। ल हामी त लाग्यो घाँस काट्न जङ्गलतिर,
म त गइथिएँ बोक्नु सक्नु
बर्खा लाग्यो, अब जङ्गलतिर घाँस खन्न जान पर्यो।
अगाडि हिँड त्यो
हिँड्नुहोस् के, बुढा मान्छे अगाडि हिँड्नुपर्छ, पर्दैन।
खै ऊ हाल त झोला त नाम्लो
तर यो घर कति राम्रो आउँछ के मोबाइलमा।
लिउकै यहाँ राम्रो हुन्छ।
मकै उम्रिसक्यो नि हेर।
कहाँ?
के अरे
ए अँ त हाम्रो अन्डा पछिको हो कि र
यो त मकै उम्रिसक्यो यहाँ त।
उरी हाम्रो उम्रे आइनन्
उम्रे हाक्यौ।
हो र यो त प्याकेट उम्रन
हाम्रो अन्डा पहिला हो र।
मकै उम्रेछ आन्टी, मकै उम्रेछ नि।
मकै उम्र त हाम्रो बाबुले पठाएको पनि लिएर मकै उम्रन
नमस्ते।
नमस्ते,
हामी छिटो जानु परेन र बाबु।
छिटो भयो।
जाम घाँस काट्न।
खै त आन्टी, आन्टी। ए
आहा,
भिडियो गरेर
यो पानी पर्ला पर्ला जस्तो छ मौसम यस्तो छ।
कति छिटो उठेर काम भयो तिमीले है, तिमीले
कसले को म त उठ्दिनँ चाँडै त, 5 बजी उठ्छु।
तिमीहरूको बाख्रा र बोकेले डटाङ्ग्रा डुडु
उठेर
वैशाख अनि जाडो, आहा जेठ लाग्न लाग्यो, कति चिसो चिसो हावा लाग्छ कि। हेलो नमस्ते, welcome welcome back my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। गुड मर्निङ गुड मर्निङ भन्न त बिर्सेको है। आज चाहिँ हामी तल जङ्गलतिर घाँस काट्न जान लागेको बिहान बिहानै। अनि चिसो छ मौसम। फेरि नाचिदिनुहोस्। कहाँ जानु गर
त्यत्तिकै बाँदर आएको छ कि भनेर आएको क्या।
आएछ?
उहाँ तल तल छ भने।
ए हो र, ए बाँदरले पनि दुःख दिनुभयो। मार्न भने अरे गाउँपालिकाले मारे हुन्छ, च्याप छोप्दै मार्दै गर्दै हुन्छ। आया गाह्रो छ हौ बाँदरले। मकै छरिसकेपछि अब बाँदरले मकै खान दिन पनि दिन्न, केही पनि खान दिन्न। ल हेर्दै गर्नु होला, हामी चाहिँ जङ्गल लाग्छौँ। धेरै लामो समयपछि जङ्गल जान लाग्यो।
पछि हामी भनिदिनु
कसले हो भोडी बोक्ने? सिस्नोले? ए जेठा सिस्नो खान हुन्न?
अब यही हो त के अरे हुन्न नि अचार
ए ल सुन्नुहोस् है साथीहरू, जेठमा सिस्नो खान हुन्न रे।
उठ्नु खानु भनेको
इम्पोर्टेन्ट कुरा, जेठमा सिस्नो खान हुन्न रे, असारमा नि खान हुन्न रे।
खाना भनेको भाइ
यहाँ औँसीले पाकेर रहेछ, औँसीले चाहिँ खान हुन्छ है।
औँसी खाएको भयो।
ल
कहिले आइथ्यौ?
ओहो कान्छी बुवा
यो त बाख्रा छिन्दा आएको जस्तो उहाँ कस्तो टोपी पऱ्यो नि।
अँ ठिक। यो घरमा फेरि भोटे कुकुर पालेका छन्। अनि यो भोटे कुकुर फेरि यस्तो कराउँछ कि यस्तो कराउँछ, मान्छे देख्न हुन्न यसले। उफ, डाम्ला चिटालेर आउँछ कि भन्छ जस्तै गरेर।
कथाको कुरा बस्ने खानेमा
के यहाँ कति राम्रो फुल छ। आहा,
राम्रो छ हाम्रो घर
यो कसको घर होला, यो कसको घर होला, चिन्नेले कमेन्ट गर्नुहोस् है। राम्रो देखिँदो रहेछ यो फुल पनि,
यो फुल राम्रो देख्ने भयो।
बेगम फुल, पोखे डाँडो।
मेरो गाउँ त खाल्टो छ नि त नभए त फेरि
अघि कति कालो हो कि।
त्यहाँ भिडियो गर्छु।
कहाँ गर्ने नि छोराले
हेर्नुहोस् हेर्नुहोस्, यहाँ त लाली गुराँस फुलेको रहेछ। हामी हिँड्दा हिँड्दै अब जङ्गल पस्यौँ। यहाँबाट तलतिर जङ्गलै जङ्गल छ। बाघ पनि आउन सक्छ है यो जङ्गलमा, केही भन्न सकिन्न। आएका बेला यो कुचो झाडु लगेर राखे हुन्छ, बढाएर दिनुहुन्छ। पहिला पहिला यहाँ दाउराको छेस्का रहन्थेन अरे, अचली जतासुकै। पहिला पहिला यहाँ खोसमेरा पनि रहन्थेन नि, यिनी दाउराका छेस्का पनि रहन्थेन नि त।
यो ममा दाउरा चोर्दाखेरि हेमा अतासिएर अगाडि अगाडि खसाल्दै म तिनले खसाले टिप्दै
यस्तो हुन्थ्यो पहिला पहिला। आचाल हो यी ल खोसमेरा पनि जति
यहाँ गएर दाउरा
भात खाएर बस्नु थिएन, दाउरा चोर्न कता खोज्नु।
तति छ।
मेरो हैसाले मैले छ्याम छ्याम दाउरा काटेर देखेर जम्मारे घर तल के हैँसा हैँसाको जात्रै काटो खैले त मैले काटेको भने याद रहेछ काट्ने हिँड्छ अरू त ढङ्ग चाहियो अरे।
त्यही त, त्यस्तै हो के।
यस्तो छड्के हानेको काट्छ र यस्तो सिधा हाने त काट्छ।
आजभोलि यस्तो छ है। ओहो बाघ आयो।
फरेनतिर जाउँ भनेर आएको तर खुट्टै नुगेनन् फरेन। यो त गुलाब मात्रै छ नि,
अँ त्यही गुलाब मात्रै पहिलाको अस्ति नै फुल्दाखेरि कस्तो राम्रो थियो, अहिले त सुकेर सबै सुकिछ, यस्तो भएछ।
कति बाँचेछ
कति त राम्रो थियो।
हाम्रो सेतो छैन कि त्यसको अचल पनि सर्छ।
अटल त हुन्न थियो पानी।
खर पनि यही खेप फालेर ट्र्याक्टर लैयो, दाउरा पनि यही ट्र्याक्टर लैयो। अहिले त यो बिरानो भयो होइन,
यहाँ विचार झर्ने बाटो छैन।
बाटो बनाउने होला नि। कस्तो सुनसान हो न। काफल खान आउने, ऐसोले पाकिया ऐसोले खान आउने
बाटो तलतिर हाम्रो छ अनि ऊ त्यहाँबाट यता
गर्ने।
सबै त्यो हो
यहाँबाट ओ तल
आज के को के घाँस काटेर बारी पुऱ्याएर जाने थाहा छैन।
काटिदिउला त मैले
यहाँ यस्तो छ खोसमेरा, यत्न तल आउनुभन्दा त उहीँ नजिक भएको र अन्त।
यत्नाबाट लाँदा पनि त फेरि मुठा पारेर
अहिले उहाँ त्यो भकिम्ला दाउरा, यिनी दाउरा, काँडाका दाउरा फाला फाल्छन्। पहिला पहिला भए अन्त एउटो छेसको रहन्थेन।
प्रत्येकका गोरु थिए, सबै बोको बोकेर हिँड्थे।
त्यही त
अहिले त कसले यो ग्यास बन्द गरिदिने नि त्यस्तो हुन्छ कि
सुकेको, सुकेको दाउरा भारी पुऱ्याउनु नसकेर मैले नि काँचो दाउरा हालेर नि गइछु कि।
सब लोट्नु होला दिदी, ल्याउनु झोला।
ल म जान्छु
अब झोला नदिने, होइसा नदिने, बुढी मान्छे भएर पनि के गरौँ त नि, अब बोक्छु भन्दाखेरि नि
होइन है यस्तो रहेछ क्या त अप्ठ्यारो रहेछ कि बाटो त
अब अप्ठ्यारो छ त, अब के गरौँ त नि।
कुर्दिदी गयो भने कसरी केही गर्छ
त्यही त खेतका गरा त कता गयो गयो यति खान पनि थाहा छैन, सबै जङ्गल हुन्छ।
गाडी बुन्थ्यो त्यहाँ काँडाहरू
यो बाँसको पात झरेर हो नि त यस्तो भएछ कि।
बाँच्नु के जानु सबै हो र हुन् भन न
यही घाँसको भारी पुइना नि यही बाँसको पात मुठो पारेर लाने त होला।
लान्छ मोटर
ए यस्ता कल बोक्छ
तर पिच गरेर बाटो ल्याइदिउँ त नि। अब बाटो जङ्गल आएपछि बाटै यस्तै छ त। खोलाको जलुका, त्यसपछि के भन्छन्,
खोलाको जलुका के जाति फलुका। खै
यस्तो जलुका रहेछ त है। उहाँ पलाहा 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 टिपम टिपम।
काटिदिने नि पलाउँछ फेरि।
फेरि अब कोहीले आइने फेरि।
7-8मा आउँदा पलाउँछ।
इ हा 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 हा, बाँसले त सबै पात झारे है। के घाँस काटेर लाने हो त?
यता यस्तै यता जाऊँ ल।
ऊ त्यहाँ एउटा काफलको बुटो रहेछ, त्यति रहेछ, नत्र भने त के छ र यहाँ घाँस केही पनि छैन त। ल के घाँस काटेर जाने हो?
त्यहाँ म्यासहरू जम्मै काटेछ।
साथीहरू हामी घाँस काट्न आएको जङ्गलमा घाँस काट्न आएको, खर्यानमा केही पनि रहेनछ। अब हामी यो भिडियो मार्फत चाहिँ हामी अब घाँस चोर्न जान्छौँ है। जो जसले हेर्नुहुन्छ हाम्रा घाँस चोरेछन् भनेर देख्नु होला। अब के गर्नु, यत्रो तल आइसकेपछि घाँस नचोरी त भारी नपुग्दैन, अनि भारी नपुऱ्याइ त घर जान मिलेन, अनि
घर आठ दिन्नन् सासूले।
घर आटो खान दिन्नन् सासूले, दिन्नन् नै दिनुहुन्न। अब यो म्याल त अब चोरे पनि केही फरक पर्दैन।
ऊ त्यहाँ
यस्तै छ जिन्दगानी, दर्पण छाया। घाँस काट्नु पर्यो। अब हामी त अवश्यले खान्छौँ, त्यसपछि फेरि जान्छौँ। घाँस त रहेनछ।
बुट्टा नदेखाउ कि, बुट्टा नदेखाउ।
त्यहाँबाट मासतिरबाट गयो, अनि त्यसपछि फेरि एउटा फेरि यहाँ तलतिरबाट गएको के त्यो
जान्न यो बाघको भरेनमा पनि हिँड्छ भन्नुहुन्छ।
केमा
बाघको भरेन
त्यही त त्यो के भन्छन् अरे, टोलतिर जाने अलि सानो थियो, माथितिर जाने फेरि अलि ठुलो थियो के,
त्यसैलाई ठोक्न लाग्यो होला कि।
त्यो बाघै हो क्या हो कि? अँ यहीँ त बस्दो करे।
नबस्छु अनि
औ यतिको बोकेर गएन हुन्छ भाइ, भारी पुग्यो हामीलाई। हामी अब लाग्यो एकान काँड लिएर। साथीहरू यत्रो दुःख गरेर घाँसको हालत यस्तो छ, आया कस्तो लागिरहेछ। एकान काँड घाँस बोकेर घरतिर हिँड्यो हामी। यत्रो तल एक घन्टा लागेर घाँस काट्न आएर त यस्तो पारा। ल हेर्नुहोस् साथीहरू, हाम्रोतिर यस्तो फल छ। यो फललाई के भन्छन् तपाईँहरूकोतिर कोमेन्ट गरिहाल्नु त। ए सो प्लान्ट भन्छन् होला कि, घर लगाएर सजाउनु पर्छ।
यो पानी अमला जङ्गलतिर घाँस दाउरा खोज्न जाँदाखेरि पानी तिर्खा लाग्यो भने यो खाने हो भने यसको रसले पानी प्यासको मेटाइदिन्छ साथीहरू। सो अब चाहिँ म घाँस काटेर आएर पनि अब खाना खान लागेको साथीहरू। अब भोक लाग्यो नि त, त्यही भएर खाना खान लागेको। आलु अनि लौकाको तरकारी अनि पुदिना, यो फेरि पुदिनाको।
यो फेरि पुदिनाको अचार, अनि यो पुदिनाको अचार गर्मी महिनामा खायो भने धेरै राम्रो गर्छ, त्यसैले मलाई धेरै मनपर्छ, मेरो फेभरेट। साथीहरू, आज त जङ्गल गएको भएर होला खाना पनि धेरै मिठो भयो अनि रुच्यो। अनि त्यसैमाथि पुदिनाको अचार थियो, पुदिनाको अचार फेरि मलाई धेरै नै मनपर्ने, अनि त्यही भएर मैले लास्टमा त थाली चाती चाती खाएँ। यति धेरै थाली चाती चाती पनि कसले खान्छ होला, आए खान नसकेर अड्की अड्की मासतिर हेरी हेरी। ल सो मेरो यो छोटो मिठो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला साथीहरू भन्ने आशा छ। अनि खासै राम्रो राम्रो त गराउन आउँदैन, तर पनि यसो माया गरिदिनु होला हजुरहरूले। हजुरहरूको साथ सपोर्ट चाहिएको छ मलाई। अनि